काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महानगरलाई चलचित्र क्षेत्रको विकासका लागि उपयुक्त मञ्चका रूपमा विकास गरिरहेको बताउनु भएको छ। युरोपियन युनियनको 14औं नेपाल फिल्म फेस्टिभलको उद्घाटनमा बोल्दै उहाँले युनेस्को क्रिएटिभ सिटिज नेटवर्कमा सदस्य भएपछि चलचित्र उद्योगको विकासका लागि काम थालिएको जानकारी दिनुभयो। उहाँले काठमाडौँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार, लेखक, प्राविधिक र उद्यमीहरूको ज्ञान, सिप र अनुभव आदान प्रदान गर्ने साझा थलो बनाउने लक्ष्य रहेको र सांस्कृतिक, हरित, सहभाव र सद्भावमा आधारित मानव बसोबास अनुकूल सहरका रूपमा विकास गर्ने नीति चलचित्र विकासका लागि अनुकूल रहेको बताउनुभयो। उपप्रमुख डंगोलले चलचित्र शिक्षा, प्रविधि र सञ्चारका क्षेत्रमा विश्वका विभिन्न सहरहरूसँग सहकार्य गर्न महानगरपालिका खुल्ला रहेको धारणा राख्नुभयो। सो अवसरमा नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोले काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। शुक्रबार the girl from टुमोरोबाट सुरु भएको यस फेस्टिभलमा नेपाली, युरोपियन र British Academy of Film and Television Arts मनोनयन सहित जम्मा 25वटा चलचित्र समावेश छन्, जुन काठमाडौँपछि पोखरामा पनि प्रदर्शन हुनेछ।